20 वर्ष पुरा हुनु पर्यो। केटाकेटीको उमेर 20 वर्ष पुरा नगरिकन वैवाहिक बन्धनमा बाँधिन अथवा विवाह गरिदिन पनि पाइन्न। विवाहलाई चाहिँ बदर गराउन जाने गरी उहाँहरूले चाहिँ त्यो बाटो अवलम्बन गर्नु पर्थ्यो। अर्को कुरा यहाँले राख्नुभयो, प्रहरीमा लगेर तिमीहरू आजका मितिबाट दाजुभाइ हो, दाजुभाइको सम्बन्ध छ भन्ने कुरा, दिदी दाजुबहिनीको सम्बन्ध छ भन्ने कुरा स्वीकार गर भनेर प्रहरीबाट जुन कागज गरिएको छ त्यो पनि गैर कानुनी छ। किनभने उनीहरू नाता सम्बन्ध पर्ने भएन, हात नाताभित्रको हुन्छ, दाजुभाइ र दिदीबहिनी हुन्छ, नत्र हात नाताभित्र नपर्नेलाई दाजुभाइ दिदीबहिनी हो मान्न पर्छ भनेर जबरजस्ती कागज गराउनु पनि त्यहाँनिर अवैधानिक। निकायमा त्यसको छिनोफानो गर्ने राइट अदालतलाई हुन्छ। त्यो अदालतमा गइसकेपछि हात नाताभित्र पर्ने नपर्नेको छानबिन गरेर त्यसको टुङ्गो लगाउने कुरा आउँथ्यो, तर त्यो पनि भएको छैन। अर्को कुरा त्यही कारणले अहिले जुन केटा छ, केटाले विष खाएर अहिले चाहिँ मरण हुने अवस्थामा पुगेको छ भनौँ न। एक किसिमले भन्ने हो भने उसको होस खोलेको छैन, भोलि ऊ बाँच्छ बाँच्दैन अब हामीले परिवारले जुन आत्महत्या गर्ने खालको दुरुत्साहन गर्नुभएको छ त्यो चाहिँ उहाँहरूको त्यो क्रियाकलाप त्यो गलत छ र भोलि त्यही कारणले हो वा अन्य कारणले हो त्यो त भोलि परीक्षण हुँदा सम्बन्धित अधिकार प्राप्त निकायमा नाताभित्रका रहेछन् भने पनि सम्बन्धित अड्डा अदालतले परीक्षण गरेर त्यसको टुङ्गो लगाउने हो। प्रहरीले चाहिँ हात नाताभित्र पर्छ पर्दैन भनेर टुङ्गो प्राप्त प्रमाणहरूलाई हेरेर सम्बन्धित निकायले त्यो विषयमा अगाडि निर्णय दिने कुरा हुन्छ र मुद्दा चलाउने विषयवस्तु पनि सम्बन्धित निकायको भएको हुनाले मैले त्यो विषयमा यही हुन्छ भन्नु चाहिँ भन्नुभन्दा पनि सम्बन्धित निकायको अधिकार क्षेत्रभित्र पर्दछ त्यो। त्यस कारणले उहाँहरूले गरेका अनिसाको परिवारबाट गरिएको उक्त कार्य चाहिँ गैर कानुनी। प्रशासनले अन्याय परेकालाई सहयोग गर्नुपर्छ। अन्याय अहिले चाहिँ के भन्दा हाम्रो कञ्चन भाइलाई अन्याय परेको अवस्था छ, ऊ चाहिँ अहिले मर्ने र बाँच्ने दोसाँधमा छ। त्यस कारणले उसले गरेका क्रियाकलापहरू यदि गैर कानुनी थियो भने पनि उसलाई कानुनी दायरामा ल्याएर ती कानुन बमोजिम उसलाई सजाय गर्न सकिन्थ्यो, तर यो अवस्थामा पुर्याउने कार्य जुन भयो त्यो चाहिँ गैर कानुनी।
नमस्कार, म कलाकार काउली बुढी। यति बेला तपाईँहरू फालेलुङ टिभी हेर्दै हुनुहुन्छ। फालेलुङ टिभीलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरेर साथ दिनुहोला। हस् त, धन्यवाद, नमस्कार।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, सम्पूर्ण मिडियामा एकै साथ स्वागत गर्न चाहन्छु म राजेन्द्र केरुङ। दर्शकहरू, केही दिन अगाडिदेखि एउटा विषय चर्किरहेको छ सामाजिक सञ्जालमा यत्रतत्र र विशेषतः विशेष सञ्चार माध्यमहरूमा पनि अहिले चर्चाको विषय बनिरहेको छ। चितवनका 21 वर्षीय कञ्चन तिमल्सिना र 17 वर्षीय अनिसा कुमल बीचको प्रेम कहानी, विवाह र अहिले लगभग 6 दिनदेखि विष सेवन गरेर लगभग मृत्युशैयामा रहनुभएका कञ्चन तिमल्सिनाको अवस्था बारेमा निरन्तर हामी अपडेट गरिरहेका छौँ। यसै क्रममा आज तिनै विषयवस्तुसँग सम्बन्धित रहेर अब कानुनी पाटोबाट के हुन्छ, कञ्चनले न्याय पाउने सम्भावना र कानुनी प्रावधानहरू छन् या छैनन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी अधिवक्ता, कानुन व्यवसायी, लामो समयदेखि सञ्चार क्षेत्रमा कार्यरत रहनुभएका बलभद्र खनाल सरसँग हामी कुराकानी गर्दैछौँ। के कस्ता प्रावधानहरू छन् कानुनी पाटोबाट, यिनी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। म हृदयदेखि स्वागत गर्न चाहन्छु सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद। नमस्कार, धन्यवाद।
हजुर सर, यो लगभग 5-7 दिनदेखि चर्किएको विषय छ, यो विषयमा कतिको जानकारी हुनुहुन्छ?
यो हाम्रो समाजको लागि एउटा अपाच्य कुरा पनि हो।
हजुर
यस्ता खालका घटनाहरूले समाजलाई सही दिशा निर्देश गर्दैन कि अहिलेको हामी 21औँ शताब्दीमा पनि कुनै व्यक्तिले जात जातिको आधारमा विभेद गर्नु चाहिँ गैर कानुनी हुन्छ।
हजुर,
उनीहरू बिचको प्रेम सम्बन्धका कारणले कञ्चन भाइ र अनिसा बहिनीको प्रेम सन्दर्भलाई हेर्दाखेरि उहाँहरूको प्रेम सम्बन्ध हुन सक्ने आफ्नो ठाउँमा छ, तर त्यो सम्बन्धकै कारणले गर्दा अहिले कञ्चन भाइ मृत्युशय्यामा पुग्नु चाहिँ यो मानवता विरुद्धको कार्य हो भन्ने मलाई लाग्छ।
अनिसा, हजुर सर, हजुर हजुर, अब सर यो सरस्वती यसको घटनाको बारेमा सर जानकार पनि हुनुहुन्छ होला। जस्तै भागेर 6 महिनाभन्दा बढी लामो समयमा उहाँहरू प्रेम सम्बन्धमा रहनुभयो र त्यसपछि भागेर काठमाडौँ आउनुभयो र काठमाडौँमा टिकोटालो गरिसकेपछि उहाँहरू चितवन फर्किनुभयो। हामी काठमाडौँबाट फर्काइयो उहाँहरूलाई, चितवनमा आउनुहोस्, हामी एकदमै यहाँ चाहिँ ज्वाइँ भनेर हामी स्वीकार्छौँ भनेर परिवारले लगिसकेपछि अनि छोरी अपहरण गरेको भनेर अन्तिममा उजुरी दिएर चाहिँ उहाँहरूलाई जिल्ला प्रशासनमा लगेर अन्तिममा त्यहाँ कुटपिट पनि गराइयो। त्यसपछि लिएर कागज गराएर जबरजस्ती छुटाइयो। सात सात फेर अथवा सात सात पटकसम्म सिउँदो भरिसकेको श्रीमतीलाई चाहिँ अब श्रीमती भन्नु पाउनुहुन्न, तपाईँले बहिनी स्वीकार्नुपर्छ भनेर जबरजस्ती गराइयो र अन्तिममा चाहिँ मानसिक तनाव दिइसकेपछि विष सेवन गरेर अहिले जीवन र मरणको दोसाँधमा हुनुहुन्छ कञ्चन। यो कानुनी तवरबाट त्यो चाहिँ जायज थियो कि थिएन? त्यसो गर्नु कानुनी एउटा अधिकारले त्यो दिन्छ दिँदैन सर?
उनीहरूको प्रेम सम्बन्ध हुनु आफैमा चाहिँ अहिलेको समयको माग हुनसक्छ।
हजुर,
त्यही कारणले गर्दा उनीहरूको वैवाहिक सम्बन्धमा जोडिने जुन निदो गरे त्यो पनि उनीहरूको आफ्नो स्वेच्छा होला। तर कानुन त चाहिँ उनीहरू बहिनी चाहिँ को उमेर नपुगेको भन्ने मलाई जानकारी भएअनुसार 17 वर्षको बहिनीले, हाम्रो कानुनले के भनेको छ भन्दा कुनै पनि व्यक्तिले विवाह गर्न पर्यो भने आफू खुसी विवाह गर्नको निम्ति पनि कम्तीमा 20 वर्ष उमेर पुरा गरेको हुनुपर्छ भन्ने व्यवस्था गरेको छ।
17 वर्ष पुग्दै हुनुहुन्छ। हजुर
अहिलेको मुलुकी ऐन 2000 मुलुकी संहिता 2074 को विवाह सम्बन्धी व्यवस्थामा त्यो कुरा उल्लेख छ। तसर्थ यो विवाह वास्तवमा उहाँहरूले प्रेम सम्बन्धमा बाँधिनलाई चाहिँ उहाँहरूलाई चाहिँ कानुनले बन्देज गरेको अवस्था होइन, तर वैवाहिक सम्बन्धमा जाने कुरा चाहिँ त्यो गलत छ।
हजुर
कानुन अनुसार त्यो चाहिँ भएको विवाहलाई वैवाहिक विवाह हो भनेर हामीले कानुनी आधारलाई हेर्दाखेरि त्यो देखिँदैन। तर अब उहाँहरू दुवैजनाले वैवाहिक सम्बन्धमा जोडिने कुरा गर्नुभयो र जोडिने कुरा भइसके पश्चात बाबुआमाले केटा र केटीलाई दुवैलाई चाहिँ आफ्नो घरमा निमन्त्रणा गरेर त्यसपछि को अवस्थामा केटालाई चाहिँ यातना दिनु खालको कार्यहरू भएको भन्ने सुन्नमा आएको छ। त्यो चाहिँ सरासर मानवता विरुद्धको कार्य हो। किनभने हामीले यदि कोही कसैबाट बालविवाह गरेको रहेछ, बालविवाहको कार्य भएको रहेछ भने पनि कानुनले स्वतः बदर हुन गराउन सकिने अवस्था छ। अभिभावकले त्यसको विरुद्धमा सम्बन्धित निकायमा उजुरी गरेर त्यो विवाहलाई चाहिँ स्वतः बदर हुने विवाहको रूपमा चाहिँ लान सकिने र सम्बन्धित निकायले त्यसलाई बदर गरिदिन सक्ने व्यवस्था पनि कानुनमा भएको हुनाले उनीहरूले गरेको गैरकानुनी विवाहलाई पनि उहाँहरूले हामीले स्वीकार गर्छौँ भनेर बोलाउनु र त्यसलाई मान्नु भनेको उहाँहरूको पनि त्यो अप्रत्यक्ष रूपमा सहमति भएको देखिन्छ।
हजुर हजुर
अर्को कुरा त्यही कारणले कुनै पनि युवालाई अब वैवाहिक बन्धनमा हामी तिमीलाई स्वीकार गर्छौँ भन्ने कुरा जुन छ र बहिनीले केटासँग गरेको टेलिफोन लगायतका कुराहरू, मेसेन्जरका कुराहरूलाई हेर्दाखेरि दुवै पक्षको सहमतिले गएको देखिन्छ कि त्यहाँ भगाएको भागेको बरु उनीहरू दुईटा सल्लाहले आफै भागेका छन्।
हजुर
केटाले भगाएको मात्रै होइन, दुवै पक्षको सहमतिमा त्यो वैवाहिक सम्बन्धमा जोडिने उनीहरूले निदो गरेका छन्। होला कि त्यो गैर कानुनी विवाह थियो अथवा उनीहरूले अहिले नै त्यो खालको चाहिँ सम्बन्ध जोड्न पाउने उनीहरूलाई चाहिँ कानुनले अधिकार दिएको थिएन।
हजुर सर,
तर पनि यदि त्यो घटना घटिसकेपछि केटी पक्षका बाबुआमाले अर्को केटासँग विवाह गरिदिन लागेको भन्ने कुरा पनि सुन्नमा आएको छ। त्यो कति सत्य हो भोलि त्यो अनुसन्धानबाट पत्ता लाग्ने कुरा हो। यदि उनीहरू बिचमा गैर कानुनी विवाह बन्धनमा बाँधिने कुरा अथवा निज केटीको आमा बाबुले अरू कुनै केटालाई विवाह गरिदिने कुरा निदो यदि गरेको रहेछ भने पनि त्यहाँनिर पनि गैर कानुनी काम भयो। किन उमेर नपुगेको छोरीलाई विवाह गरिदिनु उहाँहरूले गर्न खोजेको कार्य पनि अवैधानिक देखिन्छ। तसर्थ पनि हामीले के मान्नु पर्यो भने यो गैर कानुनी क्रियाकलाप गर्ने कार्यमा निजका अभिभावकहरू पनि उत्प्रेरित गरेका छन् भन्ने कुरा मलाई महसुस भयो।
हजुर
त्यस कारणले यो अब केटाकेटीले गरेको विवाह पनि गैर कानुनी छ र निजका बाबुआमाले यो केटालाई छुटाएर अरू केटासँग विवाह गरिदिनुपर्छ भन्ने कुरा पनि गैर कानुनी छ। यो दुवै पाटो गैर कानुनी भएको हुनाले यस्ता किसिमका क्रियाकलापहरू हाम्रो समाजको लागि कानुन विरुद्धको क्रियाकलाप हो भन्ने कुरा मैले बुझेको छु। तसर्थ हामीले के मान्नु पर्यो भने यो कारणले अहिले जुन केटाको उमेर नपुगेको अथवा केटीले उमेर न केटाको त उमेर पुगेको थियो, केटीको उमेर नपुगेको कारणले
हजुर, अहिले कति छ सर उमेर नेपालमा विवाह गर्नको लागि योग्य उमेर कति कानुनी प्रावधान अनुसार सर?
20 वर्ष पुरा हुनु पर्यो। केटाकेटीको उमेर 20 वर्ष पुरा नगरिकन वैवाहिक बन्धनमा बाँधिन अथवा विवाह गरिदिन पनि पाइन्न।
20 वर्ष पुरा हुनु। हजुर हजुर,
प्रेम विवाहलाई पनि 20 वर्ष हो अथवा बाबुआमाले मन्जुरीले दिनुभयो भने पनि 20 वर्ष पुरा गरेकै हुनुपर्ने कानुनी प्रावधान छ।
प्रावधान छ भनेपछि जस्तै यो अहिले उहाँहरूले जस्तै घरमा चितवनमा बोलाइसकेपछि उहाँहरूले सर्वसम्मतिबाट दुई पक्ष बसेर मजाले दुलही मजाले जन्ती बिहे गर्नुभयो भने पनि यो कानुनी गैर कानुनी नै हुन्थ्यो सर?
यो गैर कानुनी हुन्छ। यो उजुरी परिसकेपछि त्यस्तो विवाह बदर योग्य छ, किन बाल विवाह मानिन्छ त्यसलाई। अहिलेको त्यो विवाहलाई बाल विवाह चाहिँ स्वतः कानुनले बदर हुने व्यवस्था गरेको छ। त्यसकारण उहाँहरू कानुनी पाटोमा जानु पर्थ्यो।
हजुर,
केटीका अभिभावकहरूले कानुनी पाटोमा गएर त्यो विवाह स्वतः बदर गराउन सकिने बाटो हुँदाहुँदै कानुनी बाटोलाई छोडेर उहाँहरूले चाहिँ उजुरी हाल्ने, मेरो छोरीलाई भगाएर लग्यो भन्ने कुरा चाहिँ गर्नुभएको छ।
अब सर
त्यो चाहिँ गलत हो कि उहाँहरूले त्यो विवाह यदि उनीहरूले गरेका रहेछन् भने त्यो विवाहलाई चाहिँ बदर गराउन जाने गरी उहाँहरूले चाहिँ त्यो बाटो अवलम्बन गर्नुपर्थ्यो। अर्को कुरा यहाँले राख्नुभयो, प्रहरीमा लगेर तिमीहरू आजका मितिबाट दाजुभाइ हो, दाजुभाइको सम्बन्ध छ भन्ने कुरा, दिदी दाजुबहिनीको सम्बन्ध छ भन्ने कुरा स्वीकार गर भनेर प्रहरीबाट जुन कागज गरिएको छ त्यो पनि गैर कानुनी छ। किनभने उनीहरू नाता सम्बन्ध पर्ने भएन, हात नाताभित्रको हुन्छ, दाजुभाइ र दिदीबहिनी हुन्छ, नत्र हात नाताभित्र नपर्नेलाई दाजुभाइ दिदीबहिनी हो मान्न पर्छ भनेर जबरजस्ती कागज गराउनु पनि त्यहाँनिर अवैधानिक छ। र यदि उनीहरू हाननाताभित्रका रहेछन् भने पनि सम्बन्धित अड्डा अदालतले परीक्षण गरेर त्यसको टुङ्गो लगाउने हो। प्रहरीले चाहिँ हाननाताभित्र पर्छ पर्दैन भनेर टुङ्गो लगाउने होइन कि सम्बन्धित निकायमा त्यसको छिनोफानो गर्ने राइट अदालतलाई हुन्छ। त्यो अदालतमा गइसकेपछि हाननाताभित्र पर्ने नपर्नेको छानबिन गरेर त्यसको टुङ्गो लगाउने कुरा आउँथ्यो, तर त्यो पनि भएको छैन। अर्को कुरा त्यही कारणले अहिले जुन केटा छ, केटाले विष खाएर अहिले चाहिँ मरण हुने अवस्थामा पुगेको छ भनौँ न। एक किसिमले भन्ने हो भने उसको होस खोलेको छैन, भोलि ऊ बाँच्छ बाँच्दैन अब हामीले भन्न सक्दैनौँ, त्यो भोलि परिस्थितिले देखाउने कुरा हो। त्यस कारणले यो खालको परिस्थिति सृजना गर्नुमा केटाकेटी को दोषभन्दा पनि अभिभावक, केटीतर्फका अभिभावकहरूले त्यो खालको उत्प्रेरण गर्ने कार्य गरे। उहाँहरूले चाहिँ के गर्नुभयो भने त्यो खालको अवस्था सिर्जना गरिदिनु भयो, जुन कि उसले विष खान पर्ने अवस्थासम्म ल्याउने कार्य कोबाट भयो भन्दा केटीका बाबुआमाको परिवारबाट भयो।
परिवार आफन्तहरूबाट भयो सर।
त्यस कारणले उहाँहरूले गरेका ती कार्य पनि गैर कानुनी छ।
हजुर, अब सर अब त्यसरी एक प्रकारले उहाँहरूलाई लगेर कुटपिट गराइयो, त्यसपछि लगभग अब आत्महत्याको दुरुत्साहन जस्तो जस्तो देखियो यहाँनिर। अब कञ्चन अहिलेसम्म अत्यन्तै कञ्चनको अवस्था गम्भीर छ, होस आउने अवस्था छैन। त्यसले गर्दाखेरि इनकेस भोलि तलमाथि केही भयो भने कञ्चनलाई यो अवस्थासम्म पुर्याउनको लागि बाध्य बनाउने परिवार, विशेषतः अनिसाको परिवारलाई कस्तो खालको कारवाही हुन्छ सर?
अब अनिसाको परिवारले जुन आत्महत्या गर्ने खालको दुरुत्साहन गर्नुभएको छ त्यो चाहिँ उहाँहरूको त्यो क्रियाकलाप त्यो गलत छ र भोलि त्यही कारणले हो वा अन्य कारणले हो त्यो त भोलि परीक्षण हुँदा सम्बन्धित अधिकार प्राप्त निकायमा त्यो जानेछ।
होइन, स्वभावले पनि जस्तै त्यही कारणले गर्दाखेरि उसले विष पिउन बाध्य भयो र अहिले चाहिँ त्यो अवस्थामा हुनुहुन्छ भनेपछि कारण त अरू हुनै सक्दैन, होइन सर?
र अब त्यसलाई तथ्यगत आधारमा, प्रमाणगत आधारमा सम्बन्धित निकायले बोल्ने कुरा हो। मैले यसरी अहिले नै यसो हुन्छ भन्नु मिल्दैन, परिकल्पना गर्न मिल्दैन कि तथ्यगत आधारमा त्यो घटनाका सन्दर्भमा प्राप्त प्रमाणहरूलाई हेरेर सम्बन्धित निकायले त्यो विषयमा अगाडि निर्णय दिने कुरा हुन्छ र मुद्दा चलाउने विषयवस्तु पनि सम्बन्धित निकायको भएको हुनाले मैले त्यो विषयमा यही हुन्छ भन्नु चाहिँ भन्नुभन्दा पनि सम्बन्धित निकायको अधिकार क्षेत्रभित्र पर्दछ त्यो।
हजुर
त्यस कारणले उहाँहरूले गरेका अनिसाको परिवारबाट गरिएको उक्त कार्य चाहिँ गैर कानुनी कार्य हुन सक्छ। उहाँहरूले गरेको उसलाई चाहिँ दुरुत्साहन गरिएको छ, आत्महत्याको निम्ति जुन गर्ने वातावरण सिर्जना गरियो त्यो चाहिँ गैर कानुनी कार्य हो भन्छु म।
हजुर हजुर। अब यतिसम्म पनि भएको छ भन्ने कुरा अहिले कञ्चनको आमाले हामीलाई बताइरहनु भएको छ कि जस्तै कञ्चनको परिवारबाट बारम्बार एक प्रकारको धम्की पनि आइरहेको छ, जस्तै बारम्बार मिडियामा गएर चाहिँ हाम्रो विरुद्धमा किन बोलिरहेको, हामी सार्वजनिक मुद्दा लाउँछौँ भन्ने कुरा पनि भनिरहनु भएको छ। र अर्को कुरा प्रहरी प्रशासनबाट पनि अब छोरा बाँच्यो भने छोरा पाइस्, नत्र कुनै पनि न्याय अथवा अब केही पनि पाउनेवाला छैन कञ्चनको आमाले भनेर प्रहरी प्रशासनबाट पनि दबाब आइरहेको छ। र कञ्चनको आमा यतिखेर अत्यन्तै विक्षिप्त अवस्थामा हुनुहुन्छ, जो उहाँ लगभग एकल जस्तै अवस्थामा लामो समयदेखि सङ्घर्ष गरेर इँटा बोकेर होइन अरूकाकोमा चाहिँ भाडा जुठो भाडा माझेर सङ्घर्ष गरेर आफ्नो छोराहरूलाई हुर्काउनु भएको थियो। जवान छोरा अहिले यस्तो अवस्थामा हुनुहुन्छ। अब कानुनी बाटो जुन एक प्रकारको त्यसरी दबाब दिइरहेको छ र घरबाट जो अनिसाको परिवारबाट आफन्तबाट चाहिँ दबाब दिइरहेको छ, यस्तो अवस्थामा उहाँहरूलाई के छ न्यायको बाटा के हुन सक्छ यसमा?
अब राजनीतिक रूप जस्तो गरेर यसलाई चाहिँ प्रहरी प्रशासनले यो वा त्यो भन्नु चाहिँ गलत हुन्छ कि यो मानवीय संवेदनशीलताको विषयवस्तु हो कि कुनै पनि प्रशासनले एउटा चाहिँ आफ्नो जन्म दिएको आमा र उसका परिवारलाई त्यो धम्की दिने कार्य भएको छ भने त्यो सरासर गलत हुन्छ।
हजुर हजुर
ती कार्य गर्नेहरूका उपरमा चाहिँ निकायले भोलि छानबिन गर्ला अथवा उहाँहरूले भनेको हो कि होइन, उहाँहरूका कुराहरू सही हो कि होइन भन्ने कुरा सम्बन्धित निकायले हेरेर त्यसको बारेमा बोल्ने कुरा हो। तर यदि त्यस्तो खालको क्रियाकलाप भएको रहेछ, गरिएको रहेछ भने त्यो चाहिँ गलत हुन्छ भन्ने मेरो बुझाइ हो।
हजुर सर
त्यस कारणले अब अहिले आफ्नो उमेर पुगेको छोरो त्यो हालतमा ल्याउने अवस्था सिर्जना गर्ने अनिसाको परिवारले
हजुर हजुर
जुन खालको हरकत गर्नुभयो त्यो पनि गैर कानुनी छ मेरो बुझाइमा। र अर्को कुरा, राज्य प्रशासनले अन्याय परेकालाई सहयोग गर्नुपर्छ।
हजुर
अन्याय अहिले चाहिँ के भन्दा हाम्रो कञ्चन भाइलाई अन्याय परेको अवस्था छ, ऊ चाहिँ अहिले मर्ने र बाँच्ने दोसाँधमा छ। त्यस कारणले उसले गरेका क्रियाकलापहरू यदि गैर कानुनी थियो भने पनि उसलाई कानुनी दायरामा ल्याएर ती कानुन बमोजिम उसलाई सजाय गर्न सकिन्थ्यो।
हजुर
तर यो अवस्थामा पुर्याउने कार्य जुन भयो त्यो चाहिँ गैर कानुनी कार्य हो।
सर, गैर कानुनी त हो भयो नै, तर अब कानुनबाट नै न्याय पाउने प्रावधान पनि त होला नि सर, कि अब गैर कानुनी भयो भनेर कञ्चनले अब न्याय पाउने सम्भावना कुनै त्यस्तो चाहिँ नेपालमा अथवा त्यो खालको चाहिँ प्रावधान छ कि छैन? अब कञ्चनले न्याय पाउला कि नपाउला सर?
अब न्याय पाउनुपर्छ, यो चाहिँ के भन्दा उसको मानवाधिकारको पनि उल्लङ्घन हो। त्यस कारणले उसले चाहिँ न्याय पाउनुपर्छ कि उमेर नपुगेको बच्चा अथवा बालिकालाई विवाह गरेकै न्युमा कोही पनि मानिसको ज्यान जानेसम्मको अथवा ज्यान जाने खालको वातावरण तयार गर्ने गरी कोही कसैले पनि त्यस्ता खालको क्रियाकलाप गर्न पाउने कानुनले छुट दिएको छैन।
हजुर, न्याय पाउनको लागि चाहिँ जस्तै के के कहाँ कहाँबाट कसरी के के प्रावधान छन् सर?
अब
अब जस्तै कञ्चनको आमाले के के प्रावधानहरू अपनाएर कहाँ कहाँ कुन कुन ठाउँमा चाहिँ अनुरोध गर्नुपर्छ, कुन कुन ढोका ढकढकाउनुपर्छ, के छ सर?
न्याय पाउनको निम्ति अब न्यायको निम्ति ती उनका प्रमाणहरूलाई सङ्कलन गरेर सम्बन्धित प्रहरी कार्यालयले दुर्सानमा मुद्दा लगाउने कुरा, मानवाधिकारको उल्लङ्घन भएका कुराहरू, उसले क्षतिपूर्ति पाउनुपर्ने कुराहरू लगायतका थुप्रै क्षेत्रमा चाहिँ जान सकिने अवस्था छ कि उसले गल्ती गरेको रहेछ भने पनि उसलाई कानुनी दायरामा ल्याउन सकिन्छ। उसको गल्ती हुनसक्छ, किन उमेर नपुगेको विवाह केटीलाई विवाह गर्न पाइँदैन, त्यो आफ्नो ठाउँमा छ। बालबालिका सम्बन्धी ऐन अथवा हाम्रो विवाह सम्बन्धी पारिवारिक कानुनले गरेको व्यवस्थाका आधारलाई पनि हेर्ने हो भने त्यो विवाह स्वतः बदर योग्य विवाह थियो।
हजुर
यदि हाडनाताको थियो भने पनि हाडनाताको विरुद्धको मुद्दा चाहिँ हामी गर्न सक्थ्यौँ।
हजुर
ती विषयवस्तु, ती कानुनी पाटा हुँदाहुँदै यो अवस्थामा पुर्याउनु चाहिँ यो गलत हो। त्यस कारणले म के भन्न चाहन्छु भने यो अवस्थामा उसले एउटा मानव भएर मानव को रूपमा जिउन पाउने अधिकारको चाहिँ कुण्ठित गर्ने काम भएको छ। तसर्थ उसलाई न्याय दिनको निम्ति राज्यका संयन्त्र र मानव अधिकारका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले पनि यो विषयमा निगरानी राख्नुपर्छ र उसलाई उचित क्षतिपूर्ति समेतको व्यवस्था गर्ने गरी उपचारको व्यवस्था गर्ने कार्यहरू चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ राख्न चाहन्छु।
हजुर, अन्त्यमा छौँ सर, अन्त्यमा के भन्न चाहनुहुन्छ? जस्तै यो खालको घटनाहरूले गर्दाखेरि पछिल्लो समय त एकदम समाजमा एकदम विकृति बढ्दै गइरहेको छ होइन, यो विषयलाई केन्द्रित रहेर अन्त्यमा सरको के छ भनाइ, के भन्न चाहनुहुन्छ?
यसैमा मैले थोरै जोड्न चाहेँ सरलाई होइन, त्यो कञ्चनलाई कुटपिट गर्ने दुईजना प्रहरी चाहिँ कारवाही हुन्छ हुँदैन सर? यो चाहिँ क्लियर गरिदिनुहोस् न।
अब कञ्चनलाई कुटपिट गरेको प्रमाणित भएमा उनीहरूलाई पनि कारवाही गर्नुपर्छ कानुन बमोजिम।
यदि अनिसा
क्षतिपूर्ति अहिले यातना सम्बन्धी ऐनले पनि त्यो व्यवस्था गरेको छ।
कति वर्ष के वर्ष
कसैलाई निगरानीमा राख्न सकिन्छ, उसको अनुसन्धान गर्ने क्रममा निगरानीमा लिन सकियो, उसको अनुसन्धान गर्न सकियो, तर कुटपिट गरेर अनुसन्धान गर्नुपर्छ भन्ने हाम्रो कानुनमा व्यवस्था छैन र यातना दिन पाइँदैन भन्ने व्यवस्था छ। त्यस कारणले उनीहरूबाट यदि त्यस्तो कमजोरी भएको रहेछ भने कानुन बमोजिम उनीहरूलाई चाहिँ उचित क्षतिपूर्ति दिनुपर्छ,
भएको खण्डमा चाहिँ के कस्तो खालको कारवाही हुन्छ सर?
कति क्षति हुन्छ सर,
विभागीय कारवाही गर्ने कुरा र त्यो क्षतिको मूल्याङ्कनको आधारमा गर्ने हो। हामीले त्यो क्षति यति नै दिनुपर्छ भन्ने कुरा मैले अहिले तोक्नु मिल्दैन, त्यो न्यायिक निकायले तोक्ने हो।
कतिदेखि कतिसम्म हुन्छ नि एउटा।
न्यायिक निकायले तोक्ने कुरा भएको हुनाले मैले अहिले यति नै क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा चाहिँ भन्नु मिल्दैन।
अनि अर्को प्रश्न, यदि अनिसा कुमारको आमा बुवा दोषी ठहर भयो भने चाहिँ कस्तो खालको कारवाही हुन्छ? यो के कस्तो जेलसम्म हुन्छ,
अब उनीहरूको कारणले नै भएको छ भने त अब त्यो प्रमाणित भयो भने राज्यले त्यही कानुन अनुसारको चाहिँ सम्बन्धित निकायले उनीहरूलाई सजाय गर्ने हो, होइन।
कति वर्षसम्म क्लियर गरिदिनु
अब यति वर्ष भन्नुभन्दा पनि उनीहरूको कारण अब अहिले ऊ चाहिँ के भन्दा मृत्यु भइसकेको अवस्था छैन, भोलि बाँच्न पनि सक्ने अवस्था छ।
हो,
त्यस कारणले अहिले नै मैले यो कुरा यसो हुनुपर्छ भन्नु चाहिँ मिल्दैन, किन भन्दा उस बाँचोस्, उसले समाजमा उसले चाहिँ बाँचेर समाजमा फेरि जीवन जिउने वातावरण उसलाई चाहिँ सिर्जना होस्, मेरो पनि कामना छ।
किन यदि दोषी ठहर भयो भने हजुर हजुर
त्यो भाइ छिटोभन्दा छिटो आफ्नो चाहिँ जीवन उसको फर्कियोस्, म चाहिँ त्यो शुभकामना दिन चाहन्छु।
यदि भयो भने मात्र।
भयो भन्ने कुरा कल्पना नगरौँ, ऊ चाहिँ बाँचोस्, मेरो चाहिँ शुभकामना छ।
हजुर, हाम्रो पनि शुभेच्छा त त्यही नै हो होइन, तर बाहिर त्यस्तो भइहालेको खण्डमा भोलि गएर कञ्चनले जसरी पनि न्याय पाउनुपर्छ, पाउने बाटाहरू छन्।
न्याय पाउनुपर्छ, उसलाई चाहिँ न्याय पाउने बाटाहरूमा चाहिँ हामीले सबैले नागरिक समाज र मानवाधिकार आयोग लगायतका विभिन्न सङ्घ संस्थाहरू छन्, तिनीहरूले सहयोग गरेर उसलाई न्याय चाहिँ दिलाउनुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर, यो महत्त्वपूर्ण समय र संवादको लागि सर।
हस्, धन्यवाद। यहाँहरूले चाहिँ मेरो विचार राख्ने अवसर दिनुभयो, यसको लागि यहाँहरूको मिडियालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद सर।
नमस्कार।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।